पाथीभरामा 1 2 3 केबल कार बन्दैन, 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 बन्दै बन्दैन।
होइन, तपाईँको घोषणा हो, तपाईँको ठोकुवा हो, तपाईँको धम्की हो, के हो?
लेखेर राख्नुहोस्। त्यहाँ केबुल कारको सुरुवातले नै यो देशमा सङ्कट निम्तिँदैछ। भ्रष्टाचार र भ्रष्ट प्रवृत्ति मुर्दाबाद। जेल बसौँला, भ्रष्टाचारको विरोध गरेर जेल बस्न पर्छ भने भोलि बिहान को आउने हो पक्राउ गर्न, म गएर बस्दिन्छु।
खबरदारी गरेको
तर म जेलभित्रै भ्रष्टाचार विरुद्ध विद्रोह गर्छु। त्यो ताकत छ लोकनाथ चुडालसँग। इनारबाट घोप्टो परेपछि छाया देखिन्छ, म जस्तै रहेछ, मलाई गिज्या भनेर हाम फाल्यो भने त्यो सिंहको कथा हुन्छ। इनारमा डुबेर मर्छन् होइन। यो कालो चेतनाको पछि हिँड्ने सबैले पछुताउनु पर्छ भोलि। मेरो जागिरको जीवनको जिन्दगीभर कुनै पनि घुसिया, कुनै पनि भ्रष्टाचारी, कुनै पनि ठगहरूको पक्षमा कहिल्यै वकालत गरिन, जीवनभर गर्ने छैन।
गणतन्त्र यिनीहरूले गनाउने तन्त्र बनाइसके हेर्नुहोस्।
तपाईँ अलिक केटाकेटी पत्रकार हुनुहुँदो रहेछ मित्र, होइन?
होइन होइन होइन, तपाईँले चाहिँ नि दायाँ बायाँ कुरो नगर्नुहोस् फेरि। त्यो मैले जे साँचो हो त्यो भनिरहेको छु।
दायाँ बायाँ तपाईँ नगर्नुहोस्।
आज केबल कार बनाउनेहरू हेर्नुहोस्, त्यहाँ त्यत्रो जनतालाई छातीमा चाहिँ गोली ठोकेको छ, जनताले नबनाऊ भन्दा भन्दा यिनीहरूले बनाउनु पर्ने त्यो हो गणतन्त्र, त्यो हो चाहिँ।
हो, त्यो अराजकता हो। मैले त्यसलाई गणतन्त्र भनेर व्याख्या गरिरहेको छैन।
अनि
हो, त्यो कुशासन हो।
अनि
जनताले तपाईँलाई अघि सुरुमा भने, अनि तपाईँको कान कहाँ थियो, तपाईँको चेत कहाँ थियो? त्यसो हुँदा पाथीभराको सन्दर्भमा त्यहाँका स्थानीय जनताले चाहँदैनन् भने विकास थोपर्ने होइन, विकास थोपर्ने होइन।
तर सरकारले चाहिँ बल जबरजस्ती गरेको छ हेर्नुहोस्, गोली ठोकेको छ जनतालाई।
जनताले चाहेको हुनु पर्यो। तपाईँ योभन्दा अगाडि पाथीभरा, यो तपाईँ जन्मिनुभन्दा अगाडि म पाथीभरा पुगेको छु।
म आफै गएको छु पाथिभरामा। हो पाथिभरा तपाईँ ताप्लेजुङको मान्छे हो, तपाईँ बोल्नुहोस् यो विषयमा बोल्नुहोस्।
अरू नपढाउनुहोस्, अरू नपढाउनुहोस्। पाथीभराको सन्दर्भ, पाथीभराको विषय के हो भने त्यहाँको किराँत सभ्यतासँग मुन्दुम संस्कृति र त्यहाँको चाहिँ लिम्बू दाजुभाइहरूको एउटा संस्कार संस्कृति परम्परा हो। त्यो चाहिँ जीवन्त रहनुपर्छ। त्यो अबको 1000 वर्षपछि पनि त्यो कायम हुनुपर्छ, त्यो कायम हुनुपर्छ। त्यो नेपालको प्रकृतिले दिएको सम्पत्ति हो, त्यसको संरक्षण गर्न जान्नपर्छ। जनताले खबरदारी गरेका छन्। यहाँ त दुई चार 7,20,000मा जग्गा किनेर 30 करोडमा बेच्ने हिजो तिनै जनताको प्रतिनिधि भन्ने यहाँ माननीयहरूको धन्दाले पो समस्या भयो त। त्यो त धन्दा हो नि त।
होइन यो धन्दा हो, यो कसरी धन्दा हो त्यो भन्नुहोस् त ठ्याक्कै।
सेटिङमा भ्रष्टाचार गरेपछि धन्दा भएन। त्यसो हुँदा केबुल कार त्यहाँ बन्न जरुरी छैन। केबुल कार बन्दा जनतासँग सल्लाह गरेर नागरिकको समर्थन लिएर ठुलीफेदीसम्म मात्रै बनाउनु पर्छ, माथि लाने होइन, ठुलीफेदीसम्म मात्रै। अब बनाउने हो भने हो, बलजफ्ती बन्दैन होइन।
तर बल जबरजस्ती बनाइसके जनतालाई गोली ठोके यिनीहरूले भन्दैन, तपाईँको घोषणा हो।
तपाईँ केबुल कार लुट्नका लागि बन्छ, जनतालाई लुट्ने हो भन्ने कुरा चन्द्रागिरीको उहाँ चाहिँ त्यो पृथ्वी सुरुवात भएदेखि मानव बसोबासको बेलादेखि बनेको बाटोमा ढाट राखेर चन्द्रागिरी हिल्स चाहिँ चन्द्र ढकालका मान्छेहरूले त्यहाँ नागरिकलाई तगाएर तेर्स्याएर पैसा किन लिन्छन्? बाटो हिँडेको पैसा लिने हो, गल्ली हिँडेको चाहिँ पैसा लिने हो, जङ्गलमा घाँस काट्न गएको पैसा तिर्ने हो चन्द्र ढकाललाई? यहीँ चन्द्रागिरी केबुल कारको तल भालेश्वर महादेव जाने पैदल यात्राको सामाजिक सञ्जालमा भिडियो भाइरल भइरहेछ त। अनि त्यहाँ तम्बु टाँगेर हिँडेर जाने मान्छेलाई भने ढाट राखेर पैसा उठाउने भनेको यो कालो भ्रष्टाचार हो। यो चाहिँ गणतन्त्रका नाममा भएको अनाचार हो। यो तुरुन्त बन्द हुनुपर्छ, सरकारले अविलम्ब बन्द गर्नु पर्यो।
होइन, त्यही भएर त जनताहरू राजाबहादुर सलबलाए, जनताहरू निराश भए भन्ने कुरा आयो।
होइन, राजा आउँदा भ्रष्टाचार नहुने होइन नि त, राजा आउँदा भ्रष्टाचार नहुने होइन नि त।
होइन, हिजोको राजा होइन, अब सुधारिएको राजतन्त्र आउनु पर्यो भन्छन् जनताले।
के को सुधारिएको? त्यसकारण सुधारिएको लोकतन्त्र खोजे हो हामीले।
हो, खै त सुधारिएको लोकतन्त्रको बाटोमा त छैन नेताहरू।
तपाईँले भन्ने बित्तिकै जन्मिन्छ। राजनीतिक व्यवस्था रातारात उल्टिन्छ। राणाहरूले 104 वर्ष लुटे, पञ्चायतले पञ्चहरूले 30 वर्ष लुटे।
त्यसो भने यी छोटे राजाले पनि लुट्नु पर्यो, अब 104 वर्षको 208 वर्ष लुट्नु पर्यो भन्नुभयो, खोज्नु भयो तपाईँले?
त्यसकारण हो त्यो जनताको चेतना उठ्नु पर्यो नि।
हो,
तपाईँलाई 100 रुपियाँ खल्तीमा हालिदिएपछि फलानु दाई जिन्दाबाद भनेर 3 हात लामो मुड्की तेर्स्याएर हिँडेपछि युवा र नागरिक सचेत हुनु पर्यो नि।
होइन, मैले हिँडेको छैन, खबरदार, मलाई आरोप नलाउनु सकिनँ, आरोप नलाउनुहोस् है।
तपाईँ त्यो धन्दामा हुनुहुन्छ भन्ने छ।
होइन, त्यो त आरोप नलाउनुहोस् तपाईँले, दुनियाँ कुरा नगर्नुहोस् तपाईँ यहाँनिर। तपाईँ चाहिँ नि केपी ओलीको छिमेकी हुँ भन्दैमा यहाँ आएर चाहिँ गणतन्त्रको फेरि उ नगर्नुहोस्, केपी ओलीको प्रशंसा नगर्नुहोस् यो देशमा।
होइन, यो राष्ट्रमा केपी ओली होइन, प्रचण्ड पनि छिमेकी हुन्, देउवा पनि छिमेकी हुन्, ज्ञानेन्द्रजी शाह पनि ती नागार्जुनमा बस्नुहुन्छ, निर्मल निवास बस्नुहुन्छ, उहाँ पनि छिमेकी हो।
हो,
नेपालीहरू सबै एकअर्काको छिमेकी हो।
अनि
त्यसो हुँदा प्रवृत्ति चाहिँ हानिकारक हो क्या।
हो, प्रवृत्तिको विरोध गर्नुहोस्,
भ्रष्ट र ठग प्रवृत्तिको विरुद्धमा लड्ने हो,
दलालको विरोध गर्नुहोस्। तपाईँ हिजो महानगरमा पनि भ्रष्टहरूको दलालहरूको विरोध गरेर आएको मान्छे हो,
दलालगिरीको विरुद्धमा लड्ने हो, होइन, जीवन्त लड्ने हो।
अनि तपाईँ लडेर आएको महानगरमा पनि हिजो।
त्यहाँ पनि थुप्रै दलालहरूलाई नङ्ग्याइयो, दलालहरू नाङ्गिने क्रममा छन्।
अब त्यसैभरिबाट यी दलालहरूलाई भ्रष्टहरूलाई नगाउनु पर्यो।
दलालहरू लखेट्ने अभियानमा म मेरो ठाउँबाट निरन्तर लागिराखेको छु।
चन्द्रगिरीमा उखेलेर फालेको देख्नुभयो त्यो चेकपोस्टहरू सबै पैसा उठाउने ढाटहरू उखेलेर फालेको जनताले।
हो, त्यहाँ युवा साथीहरूले गर्नुभएको छ, डेलिगेसन गएको छ।
अब त्यसरी पाथिभरा पनि फाल्ने हो।
अब पाथिभरा पनि जाने हो, त्यहाँका युवाहरू जाने हो, होइन, सबै त्यहीँ पुग्नुपर्छ भन्ने भएन नि।
जाने तपाईँ जाने तयार, तपाईँ तयार जान?
काठमाडौँबाट पाथिभराको युद्ध कि त अब अर्को ढङ्गले लड्नुपर्ने अवस्थामा पुगिएला, अहिले नै पुग्न सकिँदैन। तर पाथिभरामा जुन ठगी हुँदैछ, पाथिभरा माथिको प्राकृतिक दोहन हुँदैछ, त्यहाँको सभ्यता किराँत सभ्यतामाथि चाहिँ बलात्कार हुन गरिन खोजिँदैछ। आर्थिक धन्दाका नाममा दलालहरूले मुन्दुम संस्कृतिमाथि चाहिँ धावा बोल्दैछन्। त्यो कुराका विरुद्ध त्यहाँका स्थानीय बासिन्दाहरू, लिम्बू दाजुभाइहरू जो नजिक हुनुहुन्छ उहाँहरूले खबरदारी गर्दै हुनुहुन्छ। हामी जहाँ छौँ आफ्नो ठाउँको, त्यो पाथिभरा पनि मेरो सभ्यता हो, किराँत सभ्यता पनि मेरो सभ्यता हो, त्यो मुन्दुम संस्कृति पनि मेरो संस्कृति हो। त्यसकारण अब त्यो संस्कृति र सभ्यताप्रति अथाह प्रेम छ। साथीभाइहरूको आन्दोलन सफलता होस् र त्यो सफलता उन्मुख छ, सफल हुन्छ। पाथिभरामा 1 2 3 केबल कार बन्दैन, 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 बन्दै बन्दैन।
होइन, तपाईँको घोषणा हो, तपाईँको ठोकुवा हो, तपाईँको धम्की हो, के हो?
लेखेर राख्नुहोस्। त्यहाँ केबल कारको सुरुवातले नै यो देशमा सङ्कट निम्तिँदैछ। मैले यो आजभन्दा एक महिना अगाडिको भिडियोमा भनेको छु। र पाथिभरासँग धेरै जिस्किनेहरूको कल्याण हुँदैन। चन्द्र ढकालहरूले टपरी बोकेर हिँड्ने दिन आउँछ।
पक्का हो?
चन्द्र ढकालहरूले यो देशमा टपरी बोकेर हिँड्ने दिन आउँछ।
कसरी आउँछ, किन आउँछ ल भन्नुहोस् त?
होइन, त्यो समयले पुष्टि आउँछ। अहिले म घोषणा गर्ने, फेरि म यहाँ चाहिँ 80मा 80 भदौमा राजा आउँछन्, 81मै राजा आउँछन्, अब चैत 15 गते राजा आउँछन् भन्ने ज्योतिषी म होइन, मलाई त्यस्तो ज्योतिष ज्ञान छैन। त्यसो हुँदाखेरि सामाजिक बनोट, सामाजिक जनचेतना र त्यसलाई चाहिँ जनतालाई कन्भिन्स गर्दै लिएर हिँड्ने कुराले यो देशको भविष्य सुदूर छ, होइन। हामी विकासको एउटा उच्चतम युगमा एक दिन प्रवेश गर्नेछौँ, अलिकति समय लिएला। अब त्यो यात्रा सुरु हुँदैछ ढिलो छिटो। आम क्षेत्रका उत्पीडित शोषित दाजुभाइहरू फरक ढङ्गले बिउजिनु पर्यो, दास हुने युगतिर फर्किने होइन। मेरो कुरा यति हो।
कुरा यति हो, पाथिभरामा 1-2 दिन केबल कार बन्दैन।
बन्दै बन्दैन, त्यो हुँदैन, गर्ने कामै होइन।
तर यहाँ त सबै मिलेर सत्ता पावर पैसाको भरमा बनाइसके, जनतालाई गोली ठोके।
होइन, त्यो त मान्छेको सभ्यता संस्कृति र आस्थासँग ब्ल्याकमेलिङ गरेर पैसा कमाउने खेती गरेका सामन्तवादी दलाल पुँजीपतिका बुवासा एजेन्टहरूले थोपरिएको चाहिँ यो प्रवृत्ति हो। यो कुराको अन्त्य गर्नुपर्छ। जनता यहाँनिर सचेत हुनुपर्छ, जनता सचेत हुनुपर्छ।
यहाँ जनता सचेत हुनुपर्छ। त्यसको विरुद्धमा तपाईँ पनि हो, तपाईँ पनि जिल्लावासी हो, ताप्लेजुङ जिल्लावासी।
निरन्तर निरन्तर त्यसको विरुद्ध खबरदारी गरिरहन्छौँ।
तर लिम्बूहरूले मात्रै उठेर साम्प्रदायिक हिंसा भड्काए भनेर चाहिँ आरोप लगायो त्यहाँनिर सरकारले।
होइन, अब
आफ्नो इतिहास बचाइदेऊ, आफ्नो अस्तित्व बचाऊ, आफ्नो मुन्दुम बचाऊ भन्न नपाउने रे।
मुकुमलुङ भनेको यो लिम्बूको मात्रै भनियो भने गलत हुन्छ। यो देशमा त्यो किराँत सभ्यतासँग सम्बन्ध राख्ने सबैको मुकुलुङ हो त्यो।
हो,
त्यो मेरो पनि मुकुमलुङ हो। भला अहिले पाथिभरा भनियो, त्यो पाथिभरा पनि मेरो हो, मेरो पनि हो।
तपाईँको पनि हो, मेरो पनि हो, महाकालीमा बस्ने जनताको पनि हो, सारा नेपालीको हो त्यो।
हो हो, यो देशका यो वैदिक सनातन सभ्यता होइन, बौद्ध सभ्यता, किराँत सभ्यता होइन, वन सभ्यता, नेपालमा रहेका यी चार पाँचवटा नेवा सभ्यता, यी चार पाँचवटा सभ्यतासँग हुर्किएको नेपाल हो। ती सभ्यतासँग जोडिएका सबै नेपालीहरूको र त्यो सभ्यतालाई सम्मान गर्ने विश्वका सबै मान्छेको पाथिभरा हो, मुकुमलुङ हो।
हो। त्यसो गर्दा मुकुमलाई बचाइदेऊ, संरक्षण गरिदेऊ भन्दा सरकारले साम्प्रदायिक हिंसा भड्कायो भनेर गोली टोक्ने थुन्ने आज 18 जना भर्खर हिजो रिहा भएको छ।
कुरा यो
आज 25 दिन 26 दिन बिना हकमा यिनीहरूले थुनेको छ।
होइन। अब यो सरकार नेपाली जनताको पक्षमा उभिएकै छैन। यो सरकार जनताको पक्षमा उभिने हो भने भ्रष्टाचार हुँदैन थियो। एक जिएटा एनसेल काण्डमा त्यत्रा 72 अरब 15 अरब चाहिँ रासो छुट दिने र भ्रष्टाचारका काण्ड हुँदैन थिए। राज्यको 4 अरब राष्ट्र ठगी गर्नेहरूसँग सत्तामा बस्नेहरू दान लिन जाँदैनथे, होइन? त्यसो हुँदा यो भ्रष्टाचार, दलाल नवसामन्तवादी, दलाल पुँजीवाद, साम्राज्यवाद निर्देशित दलाल पुँजीवादीहरूको सरकार हो। यो दलाल नाफाखोर प्रवृत्तिको सत्ता हो, त्यसको कब्जामा यो सत्ता छ। यो सत्ता चाहिँ बदल्ने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, यो संसद चाहिँ विधानसभामा बदल्नुपर्छ। अघि तीन चारवटा अङ्ग चाहिँ फरक ढङ्गले स्थापित गर्नुपर्छ र जनताको उज्यालो यात्रा अगाडि बढ्नेछ। यो देश उज्यालो देखाएको छु मैले, तर चाहिँ अघि भने यही नदोहोऱ्याउँ, इनारतिर हेरेर मेरो शत्रु यही रहेछ भनेर घोप्टो परेर फालान्ने कुरातिर जनताले ध्यान दिनु हुँदैन।
तर अन्तिममा एउटा कुरा त तपाईँले स्वीकार्नुहुन्छ होला नि त, यी दलाल भ्रष्ट माफियाहरूको कुशासनको कारणले जनतालाई यिनीहरूले पेलेको ठेलेको जताततै कर महँगी, त्यही कारणले जनताले आज राजा चाहियो त भनेको रहेछ नि त।
सत्ता प्रणाली अथवा यिनै दल, यी दलका सबै मान्छे भ्रष्ट भए भन्ने कुरासँग म सहमत छैन फेरि पनि, होइन?
हो,
यही सत्तामा अघिल्लो प्रधानमन्त्री कालमा प्रचण्डले त्यत्रा मान्छे तुरुङ हाले होइन, कोही दम भएको नेता त रहेछ नि। अनि रातारात यो सत्ता चाहिँ भ्रष्टाचारको गठबन्धनले प्रचण्ड सरकार फ्याल्या होइन, हो नि कि होइन? देख्नु भएको छैन? त्यसो हुँदाखेरि
प्रचण्ड सरकारको पालामा नि धेरै भ्रष्टाचारहरू जोगिया छ, धेरै भ्रष्टाचारीहरूलाई संरक्षण गरिएको छ। प्रचण्ड मात्रै मेरै गोरुको टक्का नभन्नुहोस्, फेरि यो कुरामा विमति छ मेरो।
हो होइन, कारबाहीको सुरुवात उहाँले गर्नुभयो।
हो, आफ्ना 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 सुनसँग जोडिएका पुनहरूलाई जोगाएर चाहिँ भ्रष्टाचार विरुद्ध ओकाल्छु भन्ने होइन, जोगिएको छ, धेरै नेताहरू जोगिएको छ, सुनसँग जोडिएका माओवादीका सारा नेताहरू जोगिएको छ।
विमति भएको छ भने तपाईँ त्यो विरुद्ध लड्न सक्नुहुन्छ तथ्यसहित। त्यो कुनै पनि जोगा छैन। आफ्नै पार्टी, आफ्नै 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 पार्टीको उपाध्यक्ष लगेर थुनेको होइन, जोगाउनेले त्यसो गर्छ?
उपाध्यक्ष थुन्दैमा चाहिँ अरू चाहिँ जोगाउन पाइन्छ?
त्यो त्यो त्यस्तो त्यो अनि त्यो कारबाहीको सुरुवात हुँदा हुँदै सरकार ढाल्ने तपाईँको पार्टी काङ्ग्रेस हो कि क्या हो?
हो, होइन, मेरो कुनै पनि पार्टी होइन, मेरो काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, म स्वतन्त्र यो देशको नागरिक हुँ।
तपाईँ
म एमालेको नि विरोध गर्छु, शरणार्थी काण्ड मचाउनेहरूको पनि विरोध गर्छु, टिकापुर खानेहरूको पनि विरोध गर्छु, चाहिँ बालुवाटार खानेहरूको पनि विरोध गर्छु, म साराको सारा विरोध गर्नु यसो भ्रष्टको विरुद्ध
मलाई चाहिँ शङ्का लाग्यो, मलाई चाहिँ शङ्का लाग्यो तपाईँ नेपाली काङ्ग्रेसको उपसभापति निकटको
होइन। तपाईँले विरोध
सहकारीको रकम अपचलन गर्ने मान्छेको नजिकको मान्छे जस्तो लाग्यो मलाई।
होइन, म कसैको नजिकको मान्छे होइन। हेर्नुहोस्, म माओवादीको, तर एउटा कुरा म माओवादीको नजिकको चाहिँ होइन।
तपाईँले त्यतातिरबाट जोत्नुभयो।
फेरि हेर्नुहोस्, माओवादीको नि होइन, काङ्ग्रेसको नि होइन, एमालेको नि होइन, म भ्रष्टको विरुद्ध, देशको पक्षमा, न्यायको पक्षमा बोल्ने मान्छे हो, सारा नेपाली जनतालाई
तपाईँ माओवादी तपाईँ माओवादी, एमाले, झाले, राजावादी के के हुनुहुन्छ, त्योसँग मलाई सरोकारको विषय नै होइन, त्यो मेरो चासोको विषय नै होइन।
होइन। फेरि यता राजावादीतिर कुरो नलानुहोस् तपाईँ। अब अन्तिममा भनिदिनुहोस्, सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ देश विदेशबाट, यो देशमा के अब साँच्चीकै राजा आउँछन् या चाहिँ नि यहाँ चाहिँ नि चुडालहरू जस्ता, तपाईँहरू जस्ता, बालेनहरू जस्ता, हर्क साम्पाङ जस्ता यो देशको कार्यकारी राष्ट्रपति बन्छन्, प्रधानमन्त्री बन्छन्, अनि देशमा सुनौलो भविष्य देख्छन्।
तपाईँ राजावादी होइन?
यो हो
मैले देखेको कुरा, मेरो चेतनाले देख्ने कुरा के हो भने नेपाली जनता साँच्चै सचेत हुनुहुन्छ भने भ्रष्टाचार विरुद्ध लाखौँ जनता भ्रष्टाचारका काण्ड विरुद्ध उत्रिनुपर्छ। युवा विद्यार्थी बुद्धिजीवीहरू भ्रष्टाचार विरुद्ध उत्रिनुपर्छ। भ्रष्टाचारका तमाम काण्ड र भ्रष्टहरूको चाहिँ समाजबाट बहिष्करणको अभियान चलाउनुपर्छ, बहिष्करणको यात्रा सुरु गर्नुपर्छ। त्यसो हुँदाखेरि यो व्यवस्थालाई अझ सुधारात्मक दिशातिर लान सकिन्छ र लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ र चाहिँ उही तानाशाही राजतन्त्र किमार्थ किन्तु परन्तु हुन सक्दैन। म चाहिँ यो जन्म मात्रै होइन, कुनै पनि जन्ममा राजावादी हुन सक्दैन। ककल्लाई गाली गर्नु छ, भेजा सिद्धिएका माकुराको जालो लाएका, म नेपालको धरतीमा उभिएर बोलेको छु।
होइन? माटो छोएर भन्नुहोस् तपाईँ, माटो छोएर भन्नुहोस्, हो, माटोको कसम खाएर भन्नुहोस्, तपाईँ राजावादी हुन सक्दिनँ भनेर।
अब कसैलाई रिस उठ्छ भने उसको टाउको दुखाइको विषय हो। त्यसो हुँदा लोकतन्त्रमा आफ्नो विचार प्रष्टसँग राख्न पाइन्छ। म यो देशमा, यो देशको नेपाली धरतीको एउटा नागरिक, नेपाल आमाको छोरो, यो देशको जनताले मत दिएर कार्यकारी राष्ट्र प्रमुख हेर्न भएको चाह छ, त्यो चाँडै पुरा हुन्छ भन्ने मेरो त विश्वास छ, होइन? कुनै वंशगत शासक ल्याएर अब म तिनको जुठेलनाको जुठो चाट्ने कुकुर हुन तयार छैन, म तयार छैन।
तपाईँ कुकुर हुनुहुन्न त्यसो। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्।